दर्शकबिन, भुन्टी घर पुनः फर्केर आइसकेपछि श्रेया र भूमिका मिलेर योजना बनाउँदै सबैजनाको नजरमा भुन्टीलाई नराम्रो देखाएर भुन्टीलाई त्यस घरबाट निकाल्ने योजना बनाएकी श्रेया भने यतिखेर आफैले खनेको खाल्डामा आफै परेकी छिन्। हो दर्शकबिन, आफै आफ्नै घमण्डीको कारणले गर्दा आफ्नो बहिनी यानि कि भुन्टीलाई आफ्नो श्रीमानले हस्पिटलमा बस्ने अवस्थामा धेरै समयसम्म एउटै कपडा लगाइरहेको देखेपछि कपडा फेर्नको लागि एउटा गुन्यो चोलो यानि कि एउटा धोती साडी ल्याएर दिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ त्यो बेलामा पनि श्रेयाले आफ्नो श्रीमानप्रति भुन्टी समस्या नजिक भएको जस्तो कुरा गर्दै कुरा काट्न थालिसकेकी थिइन्। तसर्थ यद्यपि यतिखेर पनि भुन्टीलाई आफ्नो भाइलाई हामी नभएको अवस्थामा केही खानेकुराहरू किनेर दिनु र तिमी पनि खानु बुहारी भनेर केही पैसाहरू दिँदै गरेको अवस्थामा श्रेयाले देख्छिन्। श्रेयाले देखेपछि अहिले पनि कपडाहरू किनेर ल्याएर दिनुभयो, अहिले पनि पैसा दिँदैछ, भुन्टी र तपाईँ बिचको सम्बन्ध के हो, किन यसरी म हुँदा हुँदै मलाई दिनु नि पैसा, किन यसलाई दिनु, यसले यो घरमा खाना लाउन र बस्न पाएकै छ, यसलाई पैसा किन चाहियो र, अनि भुन्टी र तपाईँको सम्बन्ध के हो भनेर यस खालको कुराहरू श्रेयाले आफ्नो श्रीमानलाई गरेकी हुन्छन्। तसर्थ श्रीमानले भने भुन्टी भनेको मेरो बुहारी र बहिनी भनेको एउटै हो, त्यसैले म भुन्टीलाई बहिनी जस्तै ठान्छु। तसर्थ त्यो पनि मैले भाइको लागि हामी नभएको अवस्थामा केही खानेकुराहरू ल्याएर दिनु अनि तिमी पनि खानु भनेर मात्रै यो पैसा राख्न दिएको, तिमीले किन पैसा खोसेको, देऊ त श्रेया छिटो भनेर आफ्नो श्रीमानले भनिरहेको अवस्थामा श्रेयाले भने म दिन्न यो पैसा, कदापि यसलाई दिन्न, यसलाई पैसा दिनु, कपडाहरू ल्याएर दिनु, यसको र तपाईँको सम्बन्ध के छ भनेर यस खालको कुराहरू गर्दै ठुलो ठुलो कुरा गर्दै आफ्नो श्रीमानसँग मुखमुखै लागेपछि श्रेयालाई उता लगेर अर्को कोठामा लगेर सम्झाउँदै गर्दा श्रेयाले ठुलो ठुलो आवाजमा झन् श्रीमानमाथि नै औँला उठाउने काम गरेपछि र भुन्टी समस्या हुने नहुने आरोप लगाएपछि श्रीमानले एक झापड लगाएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर भुन्टीलाई सबैको नजरमा नराम्रो बनाएर त्यस घरबाट निकाल्ने योजना बनाएकी श्रेया भने आफ्नो श्रीमानको एक झापटकै कारण र आफ्नो घमण्डीकै कारण त्यस घरबाट निस्केर हिँड्नु परेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन, यद्यपि अब भुन्टी श्रेयाले कस्तो मोड लिएला त भन्ने विषयमा सम्पूर्ण जानकारी भने पक्कै पनि हामीले अर्को नयाँ एपिसोड हेरेपछि थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।